लगाएँ। मेरो छोरी ज्ञानी हुनु, मम्मी बाबालाई धेरै माया गर्नु अनि कामहरू सबै सिक्नु। पछि ठुलो भएपछि काम लाग्छ, अर्का घर जाँदा होस्, जहाँ जाँदा होस् है छोरी, धेरै पढ्नु।
गए नि नगए नि काम लाग्छ, कुरा त्यति हो।
ल अब कान्छी छोरीलाई।
ल फेरि मैले लगाइदिन्छु। ए फेरि उता क्यामेरा डिस्टर्ब होला नि त फेरि।
कान्छी छोरी धेरै ज्ञानी बन्नु तिमी। मलाई थाहा छ तिमी जेठी दिदी भन्दा अलिकति छुच्ची छौ। छुच्ची नहौ है छोरी, भोलि पर्सि धेरै काम सिकेर सानीलाई पनि सहयोग गर्नुपर्छ छोरी।
अलिअलि हुनुपर्छ होइन?
सुन, दिदीले कस्तो आशीर्वाद दिएको हेर त।
अब
यो भाइलाई चाहिँ
के सुन्नु त?
छोरो, मेरो छोरो सानो मम्मीलाई चिनेनौ छोरो?
रुन अलि बढी रुन आशिष दिनुपर्छ है सबैलाई भर्दैन ल।
चिनेनौ है? सानी हो नि म तिम्रो। अस्ति नै सानी आएछ भने हो नि हजुरले। चक्लेट खाइछौ कि खाइछैन?
यसले बिगार्दै पछि मलाई गनगन गर्न पाइँदैन।
ज्ञानी भएर बस्नुपर्छ है हजुर।
पहिले भन्दै प्रणवले बिगार्दै आए।
हस्, ठुलो हुन्न, ज्ञानी हुनुपर्छ, ठुलो बन्नु हस् हजुर। हस्।
अच्छा ल म अब लगाइदिन्छु है त।
अब सानो बाबाको पाला।
ल धेरै पढ्नु, ज्ञानी हुनु है, अनि ड्याडी मम्मीलाई ख्याल गर्नु। ल यति हो मलाई त थाहा है।
आशीर्वाद दिएको नि मैले।
ल हेर
सानो बाबा टिका लाउन आइपुग्नु नि ठुलो भाग्य त
पल बिगार्छ क्या आँखा तर हेर अलि हाँस
ल
मम्मी
न हाँस।
सानी झन् ठुली हुनु
बाबाको सट्टा सानो बाबा सानो
ठिक छ, गुड।
है, अनि
मम्मी आयो, त्यो राम्रो नि त।
सानो बाबा सानो मम्मीले चाहिँ लाउनु पाउनुभयो।
राम्रोसँग दिदीसँग मिलेर बस्नु है, झगडा नगर्नु, कमेडी गर्न नबिर्सनु।
थाहा छ, ठुलो छोरीभन्दा सानो
यता बस,
ए
छोरीलाई धेरै ज्ञान छ।
यता बस।
मलाई लाग्छ सानो छोरीले भोलि पर्सि सानो बाबाको जस्तै पढ्छिन् हो छोरी।
ल हाम्रो सानो भाइ चाहिँ है सबसे ठुलो भाइ बन्नु है सबैको है, ज्ञानी हुनु
तिमी के पढ्ने भोलि पर्सि? के पढ्ने? मास्टर पढ्ने? अनि कुन सब्जेक्टमा? कुन सब्जेक्टमा मास्टर पढ्ने?
है। अनि सानो बाबालाई नबिर्सनुहोस्।
साइन्स? होइन,
यता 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 हेलो हेलो है, सानो
उता बस न, उता उता।
कम्प्युटर साइन्स पढ्ने?
बाबालाई नबिर्सनु।
Computer science.